साथीहरू, तपाईको मोबाइल तपाईकै साथीले एकछिन चलाउन माग्छ या कि तपाईको मोबाइलमा कुनै भिडियोहरू, कुनै सङहरू, तपाईको कुनै मुभीहरू हेर्न माग्छ एकछिन तपाईको मोबाइलमा भनेपछि तपाईले दिनुहुन्छ। तर दिँदाखेरि चाहिँ के हुन्छ भने तपाईको अनायासै हर कुराहरू तपाईको मोबाइलमा युज हुन्छ या कि तपाईको साथीले हर कुराहरू खोलेर हेर्छ। तपाईले एउटा काम गर्न सक्नुहुन्छ कि जस्तै तपाईको साथीले तपाईसँग मोबाइल माग्यो, अब तपाई दिनुहोस् तपाईको मोबाइल छिनमै तपाईको साथीले रिटर्न गरिदिन्छ कि या कि कसरी रिटर्न गरिदिन्छ कि हामीले हाम्रो मोबाइलको टच लक गरेर दिनुपर्ने हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, मैले मेरो मोबाइलको प्याटर्न खोलेँ, मेरो मोबाइलमा प्याटर्न लक सेट छ, मैले मेरो मोबाइलको प्याटर्न खोलेँ। प्याटर्न खोलिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ, सरी मेरो मोबाइलको प्याटर्न खोलेन, मैले मोबाइलको प्याटर्न खोलेँ है। जस्तै प्याटर्न खोलिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मेरो मोबाइलमा यस्तो खालको डिस्प्ले गरिरहेको छ कि एप्लिकेसनहरू खुलिरहेछ। अब कुनै पनि मोबाइलमा एप्लिकेसन युज गर्नको लागि चाहिँ साथीहरू यहाँ म तपाईँलाई के भन्छु भने तपाईँले मुभी इत्यादि युट्युब हेर्नु पऱ्यो भने पनि तपाईँको यहाँनिर केही एप्लिकेसन त हामीले युज गर्नुपर्ने हुन्छ, तर यहाँनिर कुनै पनि एप्लिकेसन युज हुँदैन। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले एकदम राम्रोसँगले यहाँ केही सेट टच पनि हुँदैन। यस्तो टच हामीले लक गरेर दियौँ भने चाहिँ हाम्रो मोबाइल कसैले छुन पनि सक्दैन, चलाउन पनि सक्दैन। मोबाइल एकदमै ह्याङ रहेछ भनेर तपाईँलाई तुरुन्त तपाईँको साथीले मोबाइल रिटर्न दिन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, अब यो एकदम इजी तरिकाले हामीले सेट गर्न सक्छौँ, इजी तरिकाले खोल्न सक्छौँ। जस्तै म तपाईँलाई खोलेर देखाउँछु, यहाँनिर खोलिसक्यो हाम्रो मोबाइल, यहाँ हेर्न सक्नुहुन्छ मैले खोलिसकेँ, एकदम इजी तरिकाले खोलिसकेँ। अब यहाँ हेर्न सक्नुहुन्छ, अब हाम्रो एप्लिकेसनहरू तपाईँले जे पनि युज गर्न सक्नुहुन्छ या कि साथीले पनि युज गर्न सक्नुहुन्छ। अब यहाँ टच लक सेट गर्न पनि एकदम इजी छ साथीहरू, चट्ट तान्नुहोस्, यहाँनिर यति गरिसकेपछि तपाईँको टच लक भइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ, अब तपाईँले यहाँ केही गर्न सक्नुहुन्न, यहाँ आफैले पनि युज गर्न सक्नुहुन्न, तर आफूले कहाँ सेट गरेर कसरी खोल्ने तपाईँलाई म बताउने छु। यो भिडियो स्किप नगरी हेर्नुहोला। यो टच गरेर यो जुन मैले टच सेट गर्ने र अन गर्न एकदम इजी छ, मैले तपाईँलाई बताएको। र यसलाई सुरुमा हामीले कसरी सेट गर्ने त त्यो म बताउँछु, भिडियो अन्तिमसम्म हेर्नुहोला। जस्तै मैले अब खोल्ने छु, जस्तै मैले खोलेँ, खोल्ने बित्तिकै हाम्रो मोबाइल यहाँ हेर्न सक्नुहुन्छ एकैछिनमा खोल्छ। अब हामी युज गर्न सक्छौँ। म यहाँ अर्को कुरो यसरी म सम्झाउँछु कि जब कि तपाईँ युट्युबमा भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँले कुनै कन्डिसनमा, जस्तै सुकै कन्डिसनमा पनि तपाईँले लक गर्न सक्नुहुन्छ। तपाईँले लक भनेपछि प्याटर्न लक नसम्झिनु होला। प्याटर्न लक गर्दाखेरि चाहिँ तपाईँको मोबाइलको डिस्प्ले नै हराएर जान्छ। जुन मैले टच लक भनेको छु त्यो टच लक चाहिँ तपाईँको मोबाइल अन भएर पनि तपाईँ जुन भिडियो चल्दैछ भने तपाईँले ग्यालेरीको भिडियोलाई तपाईँले प्ले गर्नुभयो भने ग्यालेरीको भिडियो प्ले हुँदा पनि तपाईँले टच गरिदिनुहोस्, तपाईँको भिडियो चलि नै रहन्छ। तपाईँ युट्युबमा जानुहुन्छ, युट्युबमा गएर भिडियो हेर्न सक्नुहुन्छ, भिडियो हेर्दा पनि तपाईँले लक गरिदिनुहोस्, तपाईँको युट्युबको भिडियो चलि नै रहन्छ। यो कसरी सेट गर्ने त हामी मोबाइल स्क्रिनमा गएर जान्नेछौँ। यो जान्नुभन्दा पहिला साथीहरू तपाईँलाई एउटा सानो रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ रातो बटनमा सब्सक्राइब लेखिएको छ, सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो तपाईँ सामु तुरन्त आइपुग्नेछ। साथीहरूलाई अघि नै मैले स्क्रिनको टच लक टिप्स मैले अघि नै देखाइसकेको थिएँ, यहाँनिर म फेरि पनि देखाउँछु। जस्तै एक्जाम्पल तपाईँको मोबाइलमा भिडियो चल्दैछ, जस्तै मैले म्याक्स प्लेयर जुन एउटा भिडियो मैले प्ले गरेँ, यो भिडियो चल्दैछ, यहाँनिर तपाईँले भिडियो चलेको देख्न सक्नुहुन्छ यहाँनिर। अब यो भिडियोलाई तपाईँले लक गर्न चाहनुहुन्छ, तपाईँहरू कसरी लक गर्नुहुन्छ? यहाँनिर त चाबीको लोगो छ, यो जस्ट यो चाबीको लोगोलाई तपाईँले टच गर्नुहुन्छ र यहाँ तपाईँको भिडियो लक भयो। तर यहाँनिर तपाईँलाई के भनेको छ भने यहाँ यसरी टच गर्दा त यहाँ चाबी खुल्छ, तपाईँको साथीले यहाँनिर एकदम छिटो तरिकाले यहाँ देखिहाल्छ, यहाँ हेर्न सक्नुहुन्छ खुल्छ। तर म यहाँ तपाईँलाई यस्तो टिप्स दिँदैछु कि जहाँ तपाईँले यो लक तपाईँले टच लक सेट गर्नुभयो भने तपाईँको साथीले खोल्न सक्दैन। जस्तै इक्जाम्पल मैले टच लक गर्ने छु, जस्तै अहिले यहाँनिर तपाईँको भिडियो यहाँनिर हेर्न सक्नुहुन्छ, हाम्रो भिडियो रिवाइन्ड फर्मेट पुरा हुन्छ। जस्तै हामीले ब्याक गएर पनि कुनै एप्लिकेसनहरू हेर्न सक्छौँ। तर यहाँनिर म तपाईँलाई फेरि लक गरेर देखाउँछु। जस्तै हाम्रो भिडियो चल्यो, मैले लक गरेँ, लक गरेर एकदम इजी छ, यहाँनिर टच गरिदिनु होला, बास लक भइसक्यो, लक भयो। अब लक भइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ भिडियो चलिरहेको छ, भिडियो चलिरहेको छ। अब तपाईँले यहाँभन्दा उपरान्त केही गर्न सक्नुहुन्न, तपाईँको साथीले केही पनि गर्न सक्दैन। र तपाईँ कोही बेला तपाईँको आफ्नो मोबाइल यो भिडियो चल्दै गरेको बेला छोडेर जानु पर्यो, कहीँ के गर्नु पर्यो, आफ्नो मोबाइलमा कुनै पनि वर्क तपाईँले गर्दै हुनुहुन्छ भने तपाईँ यत्तिकै छोडेर जान सक्नुहुन्छ। तर एकदम इजी तरिकाले लक लगाएर जानु होला, तपाईँको कसैले केही पनि छुन सक्दैन। अब यसलाई खोल्नको चाहिँ साथीहरू म एकदम इजी तरिकाले बताउँछु। तपाईँले यहाँनिर त सानो थोरै मधुरो ट्यापमा यहाँ औँलीको इसारा देख्नु भएको छ, तपाईँको साथीले देखे पनि तपाईँलाई केही प्रब्लम पर्दैन। तर यहाँ तपाईँलाई मात्रै थाहा हुन्छ कि यो कसरी खोल्ने भन्ने कुरा। यहाँनिर तपाईँले छिटो डबल ट्याप गर्नुपर्ने हुन्छ। तपाईँको साथीले त देखे पनि तपाईँले यसरी खोल्छ, यसरी गर्छ, यसरी गर्छ, तर खोइ त खोल्दैन, यसरी खोल्छ। अब तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँनिर डबल ट्याप हानिदिनु पर्ने हुन्छ। अब खुल्यो। अब यति खोलिसकेपछि तपाईँ ब्याक जानु होला। अब यहाँनिर तपाईँले जे पनि गर्न सक्नुहुन्छ आफ्नो भिडियोमा। अब कुनै पनि एप्लिकेसन तपाईँले चलाउन सक्नुहुन्छ। अति नै राम्रो छ साथीहरू यो टिप्स। कसरी सेट गर्ने त म तपाईँलाई एकदम इजी तरिकाले बताउने छु। तपाईँको मोबाइलमा टच लक कसरी सेट गर्ने अब यहाँनिर ध्यान दिएर हेर्नु होला साथीहरू। अरू पनि मैले कुरा केही जोड्न चाहेँ, जस्तो कि तपाईँले टच लक सेट गरिसकेपछि तपाईँले यो अवस्थामा पनि सेट गर्न सक्नुहुन्छ, लक गर्न सक्नुहुन्छ, यो अवस्थामा पनि लक गर्न सक्नुहुन्छ, यो अवस्थामा पनि लक गर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँले कुनै पनि एप्लिकेसन खोलेर पनि तपाईँले त्यस्तो अवस्थामा पनि लक गर्न सक्नुहुन्छ। युट्युब इत्यादि कुराहरू तपाईँले भिडियो सिडियो तपाईँले जुन अवस्थामा पनि तपाईँले सेट गर्न सक्नुहुन्छ र जुनसुकै मोबाइलमा तपाईँले सेट गर्ने तरिका यही हो। र अर्को कुरा मैले यहाँ तपाईँले कल ट्यापमा पनि तपाईँले सेट गर्न सक्नुहुन्छ। यहाँ तपाईँलाई कुनैमा पनि जुनसुकै एप्लिकेसनमा पनि तपाईँले सेट गर्न सक्नुहुन्छ। कसरी सेट गर्ने त यहाँ म तपाईँलाई फर्स्ट टु फर्स्ट यहाँ के भन्छु भनेदेखि हामीले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। एप्लिकेसन डाउनलोड गर्नका लागि तपाईँ आफ्नो मोबाइलको डाटा कनेक्ट गर्नुहोला। डाटा कनेक्ट गरिसकेपछि तपाईँले एप्लिकेसन डाउनलोड गर्नका लागि चाहिँ तपाईँ प्ले स्टोरमा जानुपर्ने हुन्छ। जस्तै मैले प्ले स्टोरलाई टच गरेँ। प्ले स्टोरलाई टच गरिसकेपछि यहाँनिर हामीले यहाँ टच लक लाइट लेखिदिनु पर्ने हुन्छ। यहाँ जस्तै टच लक लाइट लेखिदिनु होला। यो टच लक लाइट लेखिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले यो खालको लोगो छ, यहाँ टच लक भनेको छ। यो एप्लिकेसनलाई चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। यो मैले अलरेडी डाउनलोड गरिसकेको छु। तपाईँले चाहिँ इन्स्टलको अप्सन आउँछ, तपाईँले डाउनलोड इन्स्टलमा टच गरेर डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि तपाईँ सिधै ब्याक जानु होला। साथीहरूलाई मैले यहाँ फेरि राम्रोसँग हेर्नु होला। यो लोगोबाट तपाईँले चिन्न सक्नुहुन्छ। यो लोगो एकदम राम्रोसँग हेर्नु होला। यो लोगोबाट चाहिँ तपाईँले लेखेर चाहिँ तपाईँले यहाँ यति लेख्नुभयो भने तपाईँको टपमै आउँछ। यो डाउनलोड गरिसकेपछि तपाईँ सिधै ब्याक जानु होला। ब्याक गरिसकेपछि अघि हामीले डाउनलोड गरेको कहाँ छ त्यो खोज्दैछौँ, जुन टच लक एप्लिकेसन हामीले डाउनलोड गरेका थियौँ। अब हामीले केही पर्मिसन दिनुपर्ने हुन्छ। यहाँनिर देखिसक्नुभयो, यहाँनिर टच लक लाइट भनेको छ, यसलाई तपाईँले टच गर्नुहोला। अब यहाँनिर हामीले कुनै पर्मिसन दिनुपर्ने हुन्छ। पर्मिसन दिँदाखेरि यहाँनिर तपाईँले एक्सेप्ट गरिदिनु होला। जस्तै मैले पर्मिसन दिइसकेपछि चाहिँ हामीले टच लक सेट गर्ने, अन गर्ने, अफ गर्ने एकदम इजी छ। जस्तै एकचोटि मात्रै तपाईँले पर्मिसन दिनुपर्ने हुन्छ, एक्सेप्ट गरिदिनु होला। एक्सेप्ट गरिसकेपछि अलाउ गरिदिनु होला। अब यहाँनिर तपाईँको यहाँ मेरो मोबाइलमा चाहिँ एउटा मात्रै देखायो, तपाईँको मोबाइलमा धेरै एप्लिकेसन देखायो भने स्क्रल अप गरेर चाहिँ तपाईँले यहाँनिर अलाउ पर्मिसनमा तपाईँले अन गरिदिनु पर्ने हुन्छ। अन गरिसकेपछि तपाईँ सिधै ब्याक जानु होला। अब ब्याक जानु होला। अब केही नगर्नु होला तपाईँले, अब यहाँनिर केही नगर्नु होला। अब तपाईँ सिधै अझै ब्याक जानु होला, अझै ब्याक जानु होला, ब्याक जानु होला। अब तपाईँको यहाँ माथि टपमा आइसकेको हुन्छ, यहाँनिर टच लक लाइट भनेर आइसकेको छ। अब यहाँनिर हाम्रो लक छैन साथीहरू, अब यहाँनिर हाम्रो लक छैन। अब लक गर्नु पऱ्यो भने जस्तै मैले यहाँनिर लक गरेको छु, जस्तै लक गर्नु पऱ्यो भने तपाईँले यहाँनिर एकचोटि टच गर्नु होला। यहाँनिर टच गरिसकेपछि अब तपाईँको लक भइसक्यो। अब लक भइसकेपछि तपाईँले यहाँनिर कुनै पनि युज गर्न सक्नुहुन्न। यहाँ कि तपाईँको साथीहरूले तपाईँको मोबाइल चलाउने कोसिस गऱ्यो भने यहाँनिर तपाईँले केही गर्न सक्नु, या कि तपाईँको साथीले केही गर्न सक्नुहुन्न। यहाँ के भनेको छ, double tap here to unlock भनेको छ। जस्तै सुरुमा मात्रै आउँछ यो, अर्कोचोटि आउँदैन तपाईँलाई। सुरुमा त एकचोटि देखाइदिन्छ। जस्तै तपाईँले डबल ट्याप गर्नु होला, यहाँनिर यति गरेपछि यो अनलक it भनेको छ, यो अनलक भइसक्यो। जस्तै अब तपाईँले कुनै पनि एप्लिकेसन चलाउन सक्नुहुन्छ। नेक्स्ट हामी फेरि लक गर्नेछौँ। मैले लक गरेँ, लक गरिसक्यो। अघि हामीलाई यहाँ अनलक भनेर देखाएको थियो, सुरुमा देखाउँछ, अब देखाउँदैन। यहाँनिर तपाईँले चिन्नुपर्ने हुन्छ यहाँ कहाँ छ, तपाईँले यहीँनिर हुन्छ तपाईँको। यहाँनिर तपाईँको साथीलाई त थाहा हुँदैन, तर तपाईँले खोल्दाखेरि डबल ट्याप। अब यहाँनिर देखिहाल्यो भने पनि उसले यसो यसो गरेर खोल्छ, यसो यसो खोल्छ, तर यहाँ खोल्दैन। अब खोल्नको लागि म फेरि पनि भन्दैछु, यहाँ डबल ट्याप गरिदिएपछि यहाँ अनलकै भन्छ। अब तपाईँले यहाँनिर टच गर्यो भने जान्छ। जस्तै अब तपाईँले इत्यादि कुराहरू चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँलाई मैले अघि के भनेको थिएँ, भिडियो तपाईँ युट्युबमा गएर पनि युट्युब कुनै पनि भिडियो तपाईँले ओपन गरेर हेर्नुभयो, अब तपाईँले केटाकेटीलाई मोबाइल दिनुभयो, तपाईँले यो सेट गरेर दिनुभयो भने तपाईँको यहाँ टच गर्दा पनि केही फरक पर्दैन, तपाईँको टच हुँदा पनि केही फरक पर्दैन। जस्तै तपाईँको भिडियो नेक्स्ट भएर जाँदैन, तर केटाकेटीहरूले यसरी समाउँदाखेरि चाहिँ के हुन्छ भने नेक्स्ट अर्को भिडियो चलिदिन्छ, त्यही भिडियो खुसीले हेर्छन् केटाकेटीहरू चाहिँ। तपाईँले केटाकेटीलाई मोबाइल दिनुभयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ अगर तपाईँले काहीँ कतै यसरी मोबाइल छोडेर जानुभयो भने तपाईँले यति गरेर जानु होला, त सरी यहाँनिर यति गरेर जानु होला। यति गरेर गइसकेपछि तपाईँ एकदम ढुक्क, यहाँनिर तपाईँको छेडखानी केही हुँदैन। अब आइसकेपछि फेरि घरमा आइसकेपछि तपाईँको केटाकेटीले छुन्छ कि भनेर अब आइसकेपछि यति त गरेपछि त छुँदैनन्, यति गरेपछि कसैले चलाउन सक्दैन। अब आइसकेपछि फेरि एकदम इजी, यहाँनिर डबल ट्याप गरिदिनु होला, तपाईँको खुलिसक्यो, खुलेर अब तपाईँ युज गर्न सक्नुहुन्छ। ल त साथीहरू, यो भिडियो कस्तो लाग्यो, मनमा जे लागे पनि हामीलाई कमेन्ट गरेर नभुल्नु होला। यस्तै यस्तै जानकारी भिडियो लिएर म फेरि पनि आउनेछु। बिदा चाहन्छु, बाई बाई।